सबभन्दा धेरै चाहिँ गृहस्थ वर्गमा हुनुहुन्छ है। अनि त्यसपछि क्रमशः यो चार्ट अनुसार चाहिँ ग्राहकको वर्गीकरण देखाइएको छ। डाटा यहाँ अलिकति मिस्टेक भएको छ। अनि यो फागुन महिनामा मात्रै चाहिँ लगभग 37 करोड बराबरको चाहिँ विद्युत बिक्री गरी चाहिँ 36 करोड बराबरको चाहिँ सङ्कलन गरेको पाइयो। तर अनि एसिबी भन्नाले चाहिँ अब यो 22.13 दिन देखियो, यो भन्दा चाहिँ वितरण केन्द्रमा चाहिँ लगभग 22 दिन बराबरको कलेक्सन चाहिँ अझै उठ्न बाँकी रहेको देखियो यो हिसाबले है। अनि 1144जना चाहिँ त्यहाँ ब्ल्याकलिस्टेड हुनुहुँदो रहेछ, त्यो मध्ये चाहिँ 35 करोड बराबरको चाहिँ खराब आशयले ब्याड डेट रहेको पाइयो। यसलाई घटाउने सिलसिलामा चाहिँ यो आर्थिक वर्षमा चाहिँ 11जना ग्राहकबाट चाहिँ लगभग 13 लाख बराबरको रकम चाहिँ उठाउनु भएको रहेछ। यो पनि राम्रै डाटा हो, यो जसमा लाग्छ यो कलेक्सन ब्याड डेट कलेक्सनमा पनि बानेश्वर वितरण केन्द्र चाहिँ राम्रै काम गर्दै चाहिँ आउनुभएको पाइयो।